जय नेपाल। के तपाईलाई थाहा छ, डिजेल या पेट्रोल खरिद गर्दै गर्दा केही वर्ष यता तपाईले प्रति लिटर 5 रुपैयाँको दरले अलग्गै रकम तिरिरहनु भएको छ। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत परियोजना हामी नेपाली आफैले निर्माण गर्ने भनेर यसरी पैसा उठाइँदै गरेको हो। यसरी उठेको रकम यति बेला 40 अर्बको हाराहारीमा पुगिसकेको छ। तर तपाईलाई यो पनि पक्कै थाहा हुनुपर्छ, यसरी बुढीगण्डकी बनाउन अरबौं रुपैयाँ उठिसकेपछि वर्तमान कम्युनिस्ट सरकारले एकाएक एक विवादास्पद विदेशी कम्पनीलाई बुढीगण्डकी सुम्पियो, त्यो पनि बिना प्रतिस्पर्धा। शान्ति, संविधान र चुनावपछि स्थिर सरकार बनेका बेला संसारभरिका नेपालीहरूलाई एक एक घाँस काटेर देशका लागि लगानी गर भनी अपिल गर्नुपर्ने बेलामा सरकार किन उल्टो बाटो हिँड्यो?
Think before vote. मत दिनु अघि मनलाई सोधौँ।